हरूलाई पुष्पमाला, पुष्पगुच्छा भावपूर्ण श्रद्धाञ्जलीको रूपमा उहाँले चढाइराख्नु भएको छ। जामलिङ तासी साहब यहाँ आइपुगिसक्नु भएको छ। र अब Deputy Chief Fire Officer Jamling Tashi साहबले शहीद फायरम्यानहरूलाई पुष्पमाला, पुष्पगुच्छा भावपूर्ण श्रद्धाञ्जलीको रूपमा उहाँले चढाइराख्नु भएको छ। त्यसरी नै दोस्रो नम्बरमा Deputy Chief Fire Officer Metu साहब अमर जवान शहीद फायरम्यानहरूको स्मृतिमा उहाँ गएर पुष्पगुच्छा भावपूर्ण रूपमा श्रद्धाञ्जली चढाइरहनु भएको छ। र अब कार्यक्रमको दोस्रो चरणमा जति पनि यो आजको यो प्रोग्राम सबैलाई सर्वविदित भएको कुरा हो। मुम्बईमा 1944मा एउटा सिपमा ठुलो आगजन्य विस्फोटक पदार्थ बोकेको सिपमा आगो लाग्दाखेरि हजारौँ मानिसको साथसाथै 66 जना फायर पर्सनहरू पनि शहीद भएका थिए। यसलाई अहिले विस्तृत रूपमा हाम्रो डिप्टी सिएफओ साहबले दिनुहुन्छ। र आजको यो प्रोग्राम त्यसै भइरहेको छ र उहाँहरूको चिर आत्मा शान्तिको निम्ति 2 मिनटको मौन धारण गरिन्छ। उहाँलाई यहाँ म माइकमा निम्त्याउन चाहन्छु।
Good morning, everyone. So, एउटा मुम्बई डकमा चाहिँ, सिप डकमा चाहिँ, त्यहाँ चाहिँ एउटा हाम्रो मिक्स कार्गो सिपमा चाहिँ एउटा म्यासिभ एउटा एक्सप्लोसिभ भएको थियो। सो एक्चुअली त्यो के भएको थियो भनेदेखि चाहिँ सिपमा आगो लाग्यो है। त्यसमा चाहिँ मैले भनेको जस्तै, त्यसमा कार्गो सिप थियो, त्यसमा मिक्स मेटेरियल्सहरू, त्यसमा एमुनेसनहरू थुप्रो थियो। त्यसमा चाहिँ कसैले आइडिया थिएन त्यसभित्र एमुनेसन्सहरू पनि थियो भनेर। सो नर्मली त्यहाँको फायर फाइटर्स, त्यहाँको लोकल अब भलिन्टियर्स, यिनीहरू सबजनाले चाहिँ जस्ट एउटा सिम्पल फायर, आगो लागेको छ सिपमा है, इन्भल्भ भएको छ भनेर सबजना त्यहाँ गएर आगो मार्नु थालेको छ। आगो निभाउँदा निभाउँदा त्यति बेला चाहिँ के भयो, त्यो एमुनेसनपट्टि आगो इन्भल्भ भएर त्यहाँनिर एकदम डरलाग्दो एक्सप्लोजहरू भयो। सो त्यतिमा मान्छे 150 भन्दा बेसी मऱ्यो। सो त्यसमा चाहिँ हाम्रो फायर पर्सनल 66 एराउन्ड समथिङ हाम्रो फायर फाइटर्सहरू उहाँहरू आफ्नो आगो निभाउँदाखेरि चाहिँ त्यसरी ज्यान उहाँहरू गवाउनु भएको छ है। अन्त त्यहाँदेखि उता चाहिँ हामीले यो अल इन्डियामा है हाम्रो फायर सर्भिस विक भनेर अब्जर्भ गर्नु थालेको छ। उनीहरूलाई हामीले एउटा रेस्पेक्ट, उनीहरूलाई हामी रिमेम्बरेन्सको लागि हामीले जहिले पनि हामीले यो 14 अप्रिलमा चाहिँ, एक्चुअली 14 अप्रिलको दिन चाहिँ हामी फायर सर्भिस डे भन्छ है। सो यो दिन चाहिँ हामी त्यो भएको। सो हामीले 1 विक लङ एउटा हामीले फायर सर्भिस विक मनाउने त्यहाँदेखि गर्दैछु है। अन्त एभ्री इयर हामीले यसरी नै फायर सर्भिस विक मनाउँदैछ। यसपालिको पनि हाम्रो एभ्री स्टेसनमा हामीले एज अ डाइरेक्टरको डाइरेक्सन है, अस्ति कोअर्डिनेसन मिटिङमा पनि उहाँले भन्नुभएको प्रकारले सबजनाले, आशा राख्दैछु कि सबजनाले त्यस्तै प्रकारले गर्ने। अन्त त्यसमा चाहिँ सक्दो हामीले चाहिँ पब्लिकले अवेरनेस गर्नुपर्ने, मक ड्रिल्सहरू गर्नुपर्ने, त्यस्तो प्रकारले गान्तोक। सो यो एक्चुअली के हो भन्दाखेरि चाहिँ हामीले फायर सर्भिस विक अब्जर्भ गर्नु चाहिँ त्यो मार्टिर्सहरूको लागि मात्रै हामीले एउटा उनीहरूलाई रेस्पेक्ट, एउटा उनीहरूले याद गर्नु लागि मात्रै होइन। यो चिज चाहिँ हामीले एउटा के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँबाट हामीले के सिक्नु सकिन्छ भन्दाखेरि चाहिँ जुनै फायर फाइटिङ जस्तै रेस्क्यु कल होस् है, या जुनै खालको फायर इन्सिडेन्ट हामीले फायर कल्चर एटेन्ड गर्दाखेरि चाहिँ हामीले जहिले पनि याद गर्नुपर्ने चाहिँ के हो? सेफ्टी, आफ्नो सेफ्टी फर्स्ट है। त्यही कारण चाहिँ क्रु लिडरको सबभन्दा इम्पोर्टेन्ट रोल हुन्छ फायर ग्राउन्डतिर जाँदाखेरि। क्रु लिडर चाहिँ एउटा चाहिँ सेफ्टी अफिसर जस्तो पनि हो ऊ। उसले चाहिँ के गर्नु पर्यो? त्यो एरियाको सबै हेर्नु पर्यो, बुझ्नु पर्यो, त्यसमा के के छ, त्यो बिल्डिङमा के के इन्भल्भ छ, के के एक्सप्लोसिभहरू छ, त्यो चिजहरू सबै फर्स्टमा क्रु लिडरले गएर इन्भेस्टिगेसन गर्नु पर्यो। मतलब सोध्नु पर्यो त्यहाँको ओनर्सहरूले है, एलपिजी सिलिन्डर्सहरू कहाँ कहाँ राखेको छ। सो त्यहाँदेखि क्रु लिडरले चाहिँ डाइरेक्सन दिन्छ, योपट्टि नजाऊ, यहाँ नपस, अहिले फिलहाल। यस्तो प्रकारले गऱ्यो भने चाहिँ हाम्रो आफ्नो फायर फाइटर्स आफू सेफ पनि हुन्छ र पब्लिकहरूले पनि हामीले सेफ, आफै सेफ छ भने हामीले पब्लिकले सेभ गर्न सकिन्छ। अनि तपाईँको इन्चार्ज अहिले गान्तोक फायर स्टेसनको हाम्रो विशाल साहब हुनुहुन्छ। उहाँ एकदम एजुकेटेड है, क्वालिफाइड हो। उहाँले एसटिओ ट्रेनिङ पनि गरिसकेको हो। सो एसटिओ ट्रेनिङमा थुप्रै चिजहरू सिकिन्छ, जुन चाहिँ एसएफओमा सिकेको हुँदैन। सो विशाल साहबसँग तपाईँले मजाले फाइदा उठाउनुहोस्। अस्ति भर्खर ट्रेनिङ, फिक्स फायर फाइटिङ सिस्टमको ट्रेनिङ पनि सकेर आएको, त्यस्तो चिजहरू तपाईँहरूले सिक्नुहोस्। तपाईँले के सिक्नुभयो, हामीले पनि सिकाइदिनुहोस् भन्ने गर्नुहोस्। सो हामी फायरम्यान भनेर चाहिँ आगो निभाउनु मात्रै होइन, आफ्नो नलेज, ज्ञान बढाउँदै जानु। जो जो ट्रेनिङ गरेछ उनीहरूबाट सिक्ने कामहरू चाहिँ हामीले गर्नु पर्यो। सो हामी जुन चाहिँ छ, हामी आफै क्यापेबल हो है, सिक्नु पर्यो, गर्नु पर्यो। त्यो भन्दै मेरो यो स्पिचलाई यहीँ राख्न चाहन्छु। Thank you very much.
सरलाई धेरै धेरै धन्यवाद, दुई शब्द राखिदिनु भएकोमा। र अब अग्लो कार्यक्रम छ हाम्रो फायर एन्थम गाउने। सुरेश भाइलाई ट्र्याक बजाइदिन अनुरोध गर्दछु म।
मानवता के रखवाले, सेवा है धर्म हमारा, ये सिक्किम अग्निशमन सेवा है प्राणों से प्यारा। मानवता के रखवाले, सेवा है धर्म हमारा, ये सिक्किम अग्निशमन सेवा है प्राणों से प्यारा। जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द। जाति धर्म के भेदभाव हम कभी समझ ना पाते, देश का भाषा से ऊपर पंख लगा उड़ जाते। जहाँ कहीं भी आग लगे पल भर में पहुँच जाते, जलते तन मन और जीवन को प्यार के जल से बुझाते। हम मानवता के रखवाले से ये अपना पहला काम, अंगारों पर चलते हम क्या सुबह और क्या शाम। हम मानवता के रखवाले, सेवा है धर्म हमारा, ये सिक्किम अग्निशमन सेवा है प्राणों से प्यारा। जय हिन्द, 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 जय हिन्द।
र अब आजको कार्यक्रमको प्राय प्राय अन्तमा आइपुगेका छौँ र यसरी सरहरूको छुट्टीको दिन उहाँहरूले व्यस्ततालाई पन्छाएर यसरी आजको प्रोग्राममा आइदिनु भएकोमा दुईजना डिपी साहबहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो स्टेसन, फायर स्टेसन अफिसर विशाल साहबले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा उहाँले हिजोदेखि डिजाइन गरेको प्रोग्राम सक्सेस भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अनि सबै फायरका एसएफओ, एफएसओ साहबहरू, लिडिङ फायरम्यान, वुमेन, नाइक, लेस नाइक, एसए भाइ बहिनी, होमगार्ड भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।
अनि स्पेसली thanks हाम्रो सुरेश भाइ, उहाँ र दावा टासी भाइ अनि आगे पासाङको तत्त्वावधानमा यो बनिएको जुन चाहिँ अमर जवान डेस्क बोट निर्माण गर्नमा उहाँहरूले धेरै निवेश गरेर आजको यो प्रोग्राम सक्सेस भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै अब अग्लो कार्यक्रम साथै सायदै प्राय अन्त भइसकेको, लाइन डिस्पर्सको छ र त्यस पछाडि चिया चमेनाको छ, त्यो सबै भित्रबाट लिइदिने। र यो लाइन डिस्पर्स भएको लगत्तै जति पनि हामी फायरकर्मीहरू रहेका छौँ, उहाँहरूले श्रद्धाञ्जली चढाउनुहुन्छ, त्यसको बादमा चिया चमेनाको मेनु छ।